अहिले चाहिँ हामी कौशलटारतिर छौँ है त। मामासँग गएको है, म चाहिँ यहाँनिर बसिरहेको छु, मामा उता जानुभएको छ नि त, अनि त्यही भएर म कौशलटारमा छु। हेर्नु सक्नुहुन्छ कौशलटारको भ्यू आजको। म गाडी जाममा हेर्नु न, यता पेट्रोल हाल्दैछ हो, अनि म चाहिँ यता साइडमा बसिरहेको छु क्या, हाम्रो बाटोको साइडमा। अनि मामा उता जानुभएको छ, त्यही भएर अहिले म यहीँ छु। मामा आउनुहुन्छ अनि कतिखेर, अनि त्यहाँबाट घर जाने हो हामी। अनि सो हेर्नु सक्नुहुन्छ कौशलटारको भ्यू टक्क लिएर है। अहिले देखाउँछु म, अहिले बाटोमा जाँदा पनि हजुरहरूलाई है त। यस्तै छ कौशलटारको भ्यू है। ल अहिले बाटोमा भेट्छु है त साथीहरूलाई टक्कसँग लिएर। सो यस्तै छ है। यता पेट्रोल पम्प पनि छ, गाडीलाई पेट्रोल बाइकलाई सबलाई हाल्छ है यहाँ दुईजना। म रात रात परिसक्यो त। सो हजुरहरूलाई अहिले म टक्क बाटोतिर देखाउँछु कौशलटार यताउता होइन, अनि घर जाँदाखेरि यता कताबाट जाने हो सबै देखाउँछु है त। म सबैभन्दा नि आधी आधी देखाउँछु। उता हो है हामी बस्ने ठाउँ चाहिँ। यहाँबाट पनि यो चारवटा दुईवटा कि तिनवटा ब्रिज कटिनुपर्छ यस्तो है त। सो साथीहरू पानी परिरहेको छ अहिले चाहिँ, म चाहिँ हेर्न सक्नुहुन्छ रोडमा छु अहिले। अब यहाँबाट यो पुल क्रस गरेर म पारी जानुपर्ने हुन्छ। यो अस्तिको पुल हो क्या यहाँ मैले देखाएको। अब सो यहाँबाट चाहिँ म कति पनि लाग्दैन है, देखिसक्नु भएको छ हजुरहरूलाई म देखाउँछु पनि है। पानी परिरहेको छ क्या, त्यही भएर अलिक गाह्रो गाह्रो पर्छ क्या मलाई। सो हेर्नु सक्नुहुन्छ नाइट भ्यू टक्कसँग लिएर नाइट भ्यू हेर्नु है। आम्मा दामी देख्दैछ क्या बेलुकाको चाहिँ। सो अब यहाँबाट पुल तर्ने, फेरि यहाँ पर पुग्नुपर्छ म, त्यहाँबाट चाहिँ उँधो क्रस हान्नुपर्छ है त, टाइम लाग्छ मलाई। सो आज पानी पर्दैन कस्तो भइदियो क्या हेर्नु न, आम्मा कस्तो दामी देखिदिइरहेको छ। तर यताबाट आउँदैछ, यताबाट चाहिँ इलामबाट आउँछ क्या गाडीहरू। सो हजुरहरूलाई म अब उतै घरको छेउछाउ पुगेर देखाउँछु है त। पानी परेर एकदमै नरमाइलो भयो। त्यो पनि नाइट भ्लग, यता त नाइट भ्लग बनाउँदा नि मजा आउँछ किनकि सबै उज्यालो देखिन्छ नि त होइन। पानी परेर जुत्ता भिज्ने पानी परिरहेको छ। यहाँ तल्लो स्टेप झर्नुपर्छ म, यहाँ परतिरबाट झर्छ क्या। आम्मा पानी परेको ला, लेदर ज्याकेट त सबै भिज्यो त मेरो त, तर पनि केही छैन, भिज्दा पनि पत्रिँदैन नि त यो। अस्ति हामी इलामबाट आउँदा चाहिँ यहाँनिर झरेको थियो क्या यो स्टेसनमा। सो म यहीँबाट झर्छु, तल्लो स्टेप झरिसकेँ अब म। अब यहाँबाट चाहिँ कति पनि लाग्दैन मलाई पुग्न लागि। सो है मामा कहाँ जानुभयो, कल गर्नुहुँदै थियो अघि म बसमा चढिसकेर, तर कहाँ पुग्नुभयो थाहा छैन मलाई नै। म चाहिँ पुग्छु जसो तसो, म त पुग्छु है। मामा हराउनु भयो, म निकै पर झरेँ क्या, मन्दिरको छेउमा झर्नुपर्ने थियो। सो हजुरहरूलाई अब म परतिर पुगेर देखाउँछु है त भ्यू, नाइट भ्यू हेर्नु सक्नुहुन्छ मन्दिरको हजुरहरूले यहाँबाट टक्क होइन, दामी देखिरहेको छ। हजुर आन्टीहरू मध्यपुर जानुभएको अरे हस्पिटल, यहाँ पर छ क्या हस्पिटल चाहिँ मध्यपुरको एउटा, मैले त्यहाँ देखेको छु। सो मन्दिर हेर्नुभयो होला। अब यहाँबाट म चाहिँ ओह्रालो जानुपर्छ, फेरि पस्नुपर्छ क्या भित्रभित्र, हराएको हराएको गर्छ है मान्छेहरू। यहाँबाट चाहिँ यहाँबाट क्रसर छ, भित्र पस्यो क्या यहाँबाट सट्टै। म चाहिँ म पानी पऱ्यो यार, बिजोक भयो। सो म माइजूको पसलको छेउमा आइपुगेँ म चाहिँ। पसल चाहिँ यहीँ हो, पसल चाहिँ यहाँ हो है माइजूको, हेर्नु सक्नुहुन्छ। अहिले सटर बन्द गरेको छ परको। सो आम्मामामा टाइम लाग्छ नि यहाँबाट पुग्नु मलाई। हजुरहरूलाई अब उतै गएर देखाउँछु है त म। साथीहरू पानी परेर बिजोक छ, यहाँबाट चाहिँ म जाँदैछु, खोला क्रस गर्दैछु है। अब चाहिँ बिस्तारै खोला पो बढेछ क्या आज चाहिँ। आम्मा खोला कस्तो गनाइदिन्छ क्या यताको त, छि।
त्यो गनाएको मन पर्दैन क्या मलाई त। हल्का खोला बढेको छ। सो म चाहिँ घर फर्किँदैछु। अब यहाँबाट कति पनि लाग्दैन, त्यस्तै अब 5-10 मिनटमा म पुगी पनि हाल्छु। ओहो, गाडीले पानी छाप्छ क्या, गाडीले पानी छाप्छ भन्ने डर क्या यहाँ चाहिँ। छि, फेरि कम त फोहोर पानी हुँदैन यो ठाउँतिर है। सो पुग्न लागेँ म चाहिँ। हेर्न सक्नुहुन्छ नाइट भ्यू, आम्मा ढिमीको नाइट भ्यू हेर्नु है साथीहरू, दामी देख्छ नाइट भ्यू पनि। कति लाग्छ भन्नु यहाँबाट, त्यस्तै 5-10 मिनटमा त पुग्छु होला म, एराउन्ड 5 टु 6 मिनट त्यस्तैमा पुगिन्छ म यहाँबाट। हेर्न सक्नुहुन्छ है त। हजुरहरूलाई म उतै गएर देखाउँछु। यहाँबाट जाँदा चाहिँ यहाँ परतिर ग्यारेज पुग्छ क्या, अनि कति पनि लाग्दैन। हेर्न सक्नुहुन्छ पछाडिको अनि भ्यू, लुक हेर्नु न कस्तो सेक्सी पारामा बसिरहेको। फेभरेट बाइक हो क्या मेरो चाहिँ। साथीहरू नाइट भ्यू कस्तो लाग्यो? म चाहिँ रामेछाप खाजा घरमा आइपुगिरहेको छु। हेर्न सक्नुहुन्छ हजुरहरूले टक्कसँग लिएर रामेछाप खाजा घर है त। कति हरान बजाएँ यार, छेउमै नै हरान बजाइदिन्छ कस्तो होला। टाइम लाग्छ नि, टाइम लाग्छ घर पुग्नु मलाई, टाइम त लाग्छ नि त हल्का होइन। लो इभिनिङ वाक गर्दैछ दाइहरूको है, इभिनिङ वाक। सो हेर्नु न गाडीहरू आएको आएको गर्छ। यहाँ परबाट चाहिँ क्रसर म भित्र पस्नुपर्छ क्या अझै, त्यहाँबाट लाग्दैन कति नै। सो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ रमेश सरको पसल है, यही हो। सो अब यहाँबाट अलिक परबाट चाहिँ म क्रसरभित्र पस्नुपर्छ क्या। सो एभ्री वान, म रुम आइपुगिसकेँ, हेर्न सक्नुहुन्छ है। अनि सबैजनालाई आजको भ्लग कस्तो लाग्यो होला, बेलुकाको भए पनि होइन चारैतिर देखिरहेको थियो पो। अनि भ्लग कस्तो लाग्यो सपोर्ट गर्नु होला है त साथीहरू। किप सपोर्टिङ, यसै नयाँ नयाँ भिडियोहरू आउँछ, रमाइलो गर्नुपर्छ है, यसरी सपोर्ट गर्दै जानु होला। अनि यति नै भन्न चाहन्छु होइन, भिडियो हेरेर अन्तिमसम्म हेरेर रमाइदिनु होला। अनि यसरी नै माया गर्दै जानु होला, अझै पनि माया देखाइदिनु होला है त साथीहरू। तपाईँहरूको सपोर्ट यति मात्रै होइन, अझै होइन फर्स्ट टु लास्टसम्म चाहिन्छ है। नेभर कहिले पनि उयो गर्दिनँ होइन, कहिले पनि अब होइन चाहिँदैन चाहिँ भन्नु हुँदैन क्या, हामीले चाहिन्छ, हामीलाई लास्टसम्म चाहिन्छ है। अनि यति नै भन्न चाहन्छु। See you in next video है त साथीहरू।